देश दौडामा जानुभयो, सभा पनि प्रत्येक प्रदेशमा गर्नुभयो, त्यो के पाउनुभयो खासमा नेपाली कम्युनिस्ट पार्टीप्रति?
आम जनतामा एउटा आकर्षण मैले पाएँ, एउटा आशा, एउटा अपेक्षा पनि पाएँ र यो पार्टीले नै अब समाजको परिवर्तन र रूपान्तरण गर्न सक्दछ। साँच्चै यो एउटा इमान्दार देशभक्तहरूको, क्रान्तिकारीहरूको र परिवर्तनको निम्ति प्रतिबद्ध नेताहरूको, कार्यकर्ताहरूको पार्टी हो भन्ने एउटा विश्वास जनतामा बढेको, जागेको मैले पाएँ।
समग्र कम्युनिस्ट पार्टीको नेतृत्व गरिराख्नु भएको छ। अब यसको महाधिवेशन हुन पनि बाँकी नै छ। अब महाधिवेशन भइसके पछाडि अर्थात् अब आउने चुनावमा नेपाली कम्युनिस्ट पार्टीले कस्तो स्थान हासिल गर्छ?
राम्रो स्थान प्राप्त गर्छ, किनभने यो प्रेडिक्सन म अहिले गर्न सक्दिनँ, यो भविष्यवाणी म अहिले गर्न सक्दिनँ, तर मैले जस्तो रेस्पोन्स पाइरहेको छु, जस्तो जनताले हामी प्रति व्यवहार गरिरहेका छन्, त्यो अत्यन्तै उत्साहजनक छ, आशावादी छ।
तर कतिपयले के भन्छन् भने नेपाली कम्युनिस्ट पार्टी भनेको चाहिँ नेताहरूको पार्टी मात्रै भयो, त्यहाँ कार्यकर्ता कोही पनि भएनन् भन्छन् नि।
नेताहरू नै त्यत्रो 5,000को 50,000को सङ्ख्यामा, 5,000को सङ्ख्यामा छन् भने त जनकपुरमा त 50,000 आएका रहेछन्, सबै नेतै हुनुहुन्थ्यो, कति गजब भएन त्यो पार्टी।
एउटा यसैमा प्रश्न, एउटा कार्यक्रममा हजुर र संयोजक प्रचण्ड सँगै टेबलमा हुनुहुन्थ्यो, अगाडि हुनुहुन्थ्यो, त्यो अगाडि चाहिँ कुर्सी अलिकति खाली थियो, हजुर दुईजना केही सल्लाह गर्दै हुनुहुन्थ्यो, के भइरहेको थियो त्यहाँ खासमा?
के हो भने प्राय आजदेखि होइन, उहिले पनि मदन भण्डारीले भाषण गर्दाखेरि सबभन्दा अन्तिम वक्ता हुने, मान्छेहरू हिँडिसक्ने, किन साँझ परेपछि मान्छे बस्दैन। यो विचार गर्नुपर्छ। राति पनि बसिदिउन् भनेपछि कहाँ बस्छ? संसारमा कहीँ बस्छन्? संसारको कुनै देशको नाम भन्न सक्नुहुन्छ? म त धेरै ठाउँमा गएको छु।
जे होस् कार्यक्रम सकिन आँटिसकेको थियो त्यति बेला।
त्यसो हुनाले वक्ता धेरै भएपछि र मान्छेहरूको समयलाई विचार नगरेपछि गाह्रो हुन्छ। त्यही
संयोजकज्यूले के भन्नुभएको थियो त्यहाँनिर अलिकति भनिदिनुहोस्।
वक्ताको सङ्ख्या नाम मतलब बढी भयो, धेरै वक्ता राख्नु हुँदो रहेछ भन्नुभयो र वक्ताहरूलाई पनि समय सीमामा बाँध्नु पर्दो रहेछ भन्ने कुरा।
माधव कमरेड, अब कुर्सी त खाली भयो त के गर्ने होला त भन्नुभयो।
त्यो त भएन, उहाँले भन्नुभयो कि वक्ताको सङ्ख्या र समय सीमामा ख्याल गर्नु।
अन्त्यमा नेपाली
ल
के आज फेरि जेन्जीलाई यत्रो हुलमा प्रवेश गराउनु भएको छ, के भन्नुहुन्छ?
हजुर, एउटा हामीहरू एकताले एउटा तरङ्ग पैदा गरेको छ, आशाको नयाँ एउटा दियो बालेको छ।
मुस्कान खातुनको यति धेरै प्रशंसा गर्नुभयो तपाईँले, खास के का लागि भन्नुहोस् त?
हजुर, किन मुस्कान खातुन भनेको नेपाली समाजमा महिलाहरूमाथि कतिसम्मको यातना दिइन्छ भन्ने कुराको एउटा उदाहरण हो र त्यसको प्रतिवाद गर्ने काममा मुस्कानले जुन भूमिका खेलेकी छन् यो अत्यन्तै प्रशंसनीय छ। दुनियाँले उनको साहसको प्रशंसा गरेको छ, उनको अभियानलाई साथ दिइरहेको छ। त्यसो हुनाले त्यो अभियानलाई अघि बढाउने कुरामा हाम्रो पनि पुरा साथ रहनेछ।
मुस्कान खातुनलाई मात्रै पार्टीमा ल्याएर हुन्छ त? अब जेन्जी त कति छन् हेर्नुहोस्,
देख्नु भएन जेनजीको लाइन लागेको देख्नु भएको छैन?
यो देखाउने
जेनजी सबै जेनजी नै यी सब। त्यसो हुनाले त्यो सबै जेनजीहरूको।
आकाङ्क्षा तथा देशको आवश्यकता अनुरूप शासन प्रणाली, अर्थव्यवस्था, संस्कृति तथा राष्ट्रिय राजनीतिलाई अगाडि बढाउन विभिन्न समयमा शान्तिपूर्ण र सशस्त्र सङ्घर्ष तथा जनआन्दोलन भएका छन्। यसबाट महत्त्वपूर्ण उपलब्धिहरू पनि हासिल भए। यही क्रममा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो। तर अहिले देश अत्यन्त विषम परिस्थिति र जटिल समस्याहरूको सामना गरिरहेको छ। राष्ट्रिय स्वाधीनता, अखण्डता र स्वाभिमानको रक्षा तथा देशलाई सबल र जनतालाई समृद्ध तुल्याउनु पर्ने चुनौती हाम्रा सामु छ। देश र जनताको सर्वोपरि हित एवं सुशासन, सामाजिक न्याय र आर्थिक सामाजिक रूपान्तरणको अभिभारा छ। यही यथार्थलाई मनन गर्दै नेपाली कम्युनिस्ट पार्टी र मातृभूमि जागरण अभियान नेपालका बीच देशभक्ति तथा समाजवादको आदर्शयुक्त सशक्त र सुदृढ पार्टी निर्माण गर्न निम्नलिखित सहमतिका साथ सङ्गठनात्मक एकीकरणमा सहमत भएका छौँ। 1. नेपाल र नेपाली जनताको सर्वोपरि हित, राष्ट्रिय सार्वभौमिकता, एकता, स्वाधीनता, अखण्डता, स्वाभिमान तथा आत्मनिर्णयको अधिकारलाई अक्षुण्ण राख्दै बाह्य हस्तक्षेप र दबावबाट मुक्त राजनीति, राष्ट्रिय अर्थतन्त्र एवं संस्कृतिको मार्गमा अग्रसर रहने। 2. समाजवादी एवं सामाजिक न्यायको मान्यतामा आधारित आर्थिक सामाजिक रूपान्तरण र समृद्धिको लागि कटिबद्ध रहने। 3. आगामी 6 महिनाभित्र एकता राष्ट्रिय महाधिवेशन गर्ने। महाधिवेशनको मिति र स्थान सचिवालयले यथाशीघ्र निर्धारण गर्ने। सबै तहमा र मातृभूमि जागरण अभियान नेपाल अन्तर्गत विभिन्न तहमा क्रियाशील व्यक्तिहरूलाई नेपाली कम्युनिस्ट पार्टीको सोही तहमा पारस्परिक सहमतिले समायोजन गर्ने। नेपाली कम्युनिस्ट पार्टीमा मातृभूमि जागरण अभियान नेपालका संयोजक डाक्टर भीम रावलको जिम्मेवारी लगायतका विषयमा आपसी सहमतिबाट टुङ्गो लगाउने। पार्टी विधान, राजनीतिक प्रतिवेदन र कार्यक्रम लगायतका दस्तावेजहरू आपसमा मिलेर तयार गर्ने। 6. पार्टीको सञ्चालन विधान, विधि पद्धति र लोकतान्त्रिक मान्यताको आधारमा गरिने। सामूहिक नेतृत्व र जनवादी केन्द्रीयताको अनुसरण गरिने। 7. पार्टी एकीकरणको लागि विभिन्न तहमा आवश्यकता अनुसार कार्यदलहरू गठन गरिने। कमरेड पुष्पकमल दाहाल प्रचण्ड संयोजक Nepali communist party, comrade Madhav Kumar Nepal सहसंयोजक Nepali communist party, comrade doctor Bhim Rawal प्रस्तावक मातृभूमि जागरण अभियान नेपाल, मिति 2082 कार्तिक 26 गते। यो ऐतिहासिक सहमति पत्रमा आदरणीय नेता कमरेडहरूले हस्ताक्षर गरिसक्नु भएको छ। एकपटक चाहिँ कमरेड यो माला
होइन,
अब एकपटक चाहिँ म मातृभूमि जागरण अभियान नेपालका
प्रकाश सर, यो हेरियो मान्छेहरू अहिले बोलाइदिनुहोस् है प्रवेशको लागि, यहीँ छन्। र अर्को 2 मिनट चाहिँ नि त्यो हाम्रो अस्ति प्रवेश गरेको थियो नि मौलाना, तिनलाई दिनु भनेर चाहिँ अहिले दुईवटा अध्यक्षको
धेरै धेरै धन्यवाद। त्यस्तै गरी बस्नु न, म गरिहाल्छु।
नेकपा श्रमजीवीका
धेरै धेरै धन्यवाद। अब यसपछि फेरि अर्को चाहिँ धेरै महत्त्वपूर्ण कुरा यहाँहरूको बिचमा जानकारी गराउँ।
2 मिनट बोलाइदिनु है, म उहाँलाई यता बोलाउँछु है।
ल पछि ल।
अगाडि जान मिल्छ?
भन्नुपर्ने कुरै भन्न बिर्सेछु मैले। त्यहाँ गएर बस्न पाएको छैन, प्रचण्ड गौडले मलाई टोकिहाल्नु भयो। अरूको बारेमा म अहिले भन्दिनँ, तर मुस्कानको बारेमा के भन्न चाहन्छु भने उमेर 21 वर्ष भए तापनि कम्युनिस्ट आन्दोलनमा उहाँले होमिने जुन सङ्कल्प गर्नुभएको छ त्यसको सम्मान गर्दै पार्टी केन्द्रीय कमिटीको सदस्यमा ल्याउने हामीले निर्णय गरेका छौँ।